हामी बुढाबुढी बाग्लुङ कालिका मन्दिर दर्शन गर्न जाँदै गर्दा बाटोमा यस्तो नसोचेकै भयो।
Happy married life.
मन्दिरको दर्शन गर्न जाँदैछौँ है। भगवान मलाई पारस मेरो श्रीमान बनाइदिनु भनेको थिएँ।
है।
भयो भेट लाग्यो नि खुसी, यही खुसीमा मारिदिउँ कि बुर्कुसी।
म धेरै खुसी छु। भाग्यमानी हुनु।
मम्मीलाई माया गर्नु, सबैलाई माया गर्नु है।
हजुरहरूको अस्ति भर्खर बिहा भएको होइन?
मागेको कुरा कहिले भन्नुहुन्न बुढी?
सिमसिम पानी परिरहेको थियो। कुस्मा ग्यादीको लामो झोलुङ्गे पुल तर्दै हाम्रो यात्रा अगाडि बढ्यो। बुढी कति खुसी छिन् आज। केही मिनटको यात्रापछि हामी बालढुङ्गा पुग्यौँ।
कालीगण्डकी नदी हो।
कालीगण्डकीको पुल तरेर हामी पर्वत जिल्लाबाट बागलुङ प्रवेश गर्यौँ। बाग्लुङ कालिका मन्दिर नपुग्दै बाटोमा मान्छेहरूको भिड देखेर हामी रोकियौँ।
सबैलाई स्वागत छ हाम्रो यो नयाँ भ्लगमा। आज पनि हामी बुढाबुढी बागलुङमा रहेको बाग्लुङ कालिका भगवती मन्दिरको दर्शन गर्नको लागि आएका छौँ, होइन बुढी?
हजुर।
अनि मेरो हजुरआमाले भाकल पनि गर्नुभएको छ, नातिको छिट्टै बिहे होस्, नातिले नातिनी बुहारी छिट्टै पाओस् भनेर भाकल पनि गर्नुभएको छ। र मेरो हजुरआमा काठमाडौँ हुनुहुन्छ, जसरी पनि जानुपर्छ है मन्दिर, जसरी पनि जाऊ है तिमीहरू दुईजना भन्नु पनि भएको थियो। हामीलाई पनि एकपटक बाग्लुङ भगवती कालिका मन्दिरको दर्शन पनि गर्नुपर्ने थियो, होइन बुढी?
हजुर,
कस्तो लागिरहेछ? योभन्दा पहिला आइथ्यो कि आइथिएनौ तिमी?
आएको थिएँ म। हजुर अग्लो हुनुभयो कि?
म अग्लो भएको होइन, तिमी लास्टै झगडा भएको बुढी।
पहिला चाहिँ अब घरमा मम्मी दिदीहरूसँग आएको थिएँ, आज चाहिँ बुढासँग आउन पाएको छु।
कति कति खुसी लागेको छ बुढी आज?
धेरै।
धेरै?
हजुर चाहिँ आउनु भएको थियो कि नै?
म पनि पहिला आएको थिएँ
मेरो बुढालाई हिरो बनाउन लाग्छु मैले। बल्ल कति राम्रो देखिनु भयो।
होइन, पहिला राम्रो थिइनँ बुढी।
पहिला राम्रो हुनुहुन्थ्यो, अहिले झनै राम्रो हुनुभयो।
यो चाहिँ बाग्लुङ कालिका भगवती मन्दिर। सुन न एउटा कुरा, तिमीले कहिले मागेको मागिनौ भगवान्सँग, अथवा यहाँ मात्रै होइन कतै गएर होइन पारस चाहिँ मेरै बुढा हुनुपर्छ भनेर मागेको मागिनौ?
हजुर, मागेको थिएँ मैले।
के मागेको थियौ भगवान् भने के भन्ने मागेको थियौ?
भगवान मलाई पारस मेरो श्रीमान बनाइदिनु भनेको थिएँ।
है? अन्त त भगवान्ले कुरा सुनिदिनु भयो, हामी एक एक भयौँ।
फाइनली मेरो भगवान्ले मेरो कुरा सुनिदिनु भयो, अहिले हामी एक छौँ।
स्कुटरमा हामी आएको होइन। ल बुढीले ब्याग बोक्छिन्, बुढोको ब्याग बोक्ने, म चाहिँ यो ब्याग बोकेर अगाडि बढ्दैछु। हामीले चापी राख्यौँ नि बुढी, राख्यौँ।
हजुर,
ल यो चाहिँ बाग्लुङ कालिका भगवती मन्दिरको अगाडिपट्टि गेट देख्न सक्नुहुन्छ।
प्रवेशद्वार
हामीले चाहिँ ब्यागहरू चाहिँ यहाँ राखिदिन्छौँ, हाम्रो दिदीले हेर्नुहुन्छ।
छ होला नि त्यसमा बाटो। आज चाहिँ हामी बाग्लुङ कालिका मन्दिरको गेटमा छौँ। अब चाहिँ हामी दुईजना बुढाबुढी चाहिँ मन्दिरको दर्शन गर्न जाँदैछौँ है त। बाग्लुङ कालिका भगवती मन्दिरले हामी दुईजनाको रक्षा गरून्, हामी सबैको।
अलि अगाडि पर्छ
अझै अलि अगाडि हिँड्नुपर्छ बुढा।
है।
हजुर, म धेरै खुसी छु। आज सँगै बुढाबुढी पहिलोपटक मन्दिर दर्शन गर्न जाँदैछौँ, धेरै खुसी लागिरहेछ।
बाटोमै हामीले देख्यौँ यस्तो आकर्षक यो संरचना।
दृश्य। मन्दिरमा गएर के माग्नुहुन्छ?
म केही पनि माग्दिनँ, धन्यवाद भन्छु, मलाई मेरो बुढी मेरो भागमा पारिदिनु भनेर।
किन बुढा?
के माग्नु छ र भगवान्सँग?
यता छ धारा, धारा नुहाएर जानुपर्छ।
हो र नुहाउनुपर्छ।
हो पर्छ आउनु।
ल जुत्ता चप्पल राख्ने ठाउँ चाहिँ यहाँ छ। यहाँ चाहिँ हामीले हाम्रो जुत्ता चप्पलहरू सेफ राख्छौँ। बुढीले यहाँ के गर्दैछिन्? बुढी के गर्दै हो?
टिका बनाउँदै।
टिका बनाउँदै हो? ल
पहिला गणेश भगवानको पूजा गर। गणेश भगवान चाहिँ उता हुनुहुन्छ। जहिले नै पूजा गर्दा पहिला गणेश भगवानको पूजा गर्नुपर्छ है।
हो। गणेश भगवानको पूजा गरिसके पछाडि हामी यो मन्दिरलाई परिक्रमा पनि गऱ्यौँ। हामीलाई मात्रै होइन सबैलाई राम्रो होस् भन्ने कुरा चाहिँ हामीले भगवान्सँग प्रे गऱ्यौँ होइन। त्यसपछि हामी अब अगाडि लाग्दैछौँ। हामीले गणेश भगवानको पूजा गरिसके पछाडि हामी एउटा निस्किँदैछौँ। अब भने हामी मुख्य मन्दिरतर्फ अगाडि बढ्दैछौँ होइन बुढी?
हो नि,
हामी मुख्य मन्दिर प्रवेश गरिँदैछौँ र यहाँ हामी बुढाबुढी दर्शन गर्नेछौँ।
भाग्यमानी हुनु है, त्यो आशीर्वाद दिनु, मलाई सधैँ माया गर्नु है।
बुढोलाई सधैँ माया गर्नु है, अनि सबैलाई आमालाई माया गर्नु, मम्मीलाई माया गर्नु, सबैलाई माया गर्नु है, ज्ञानी बन्नु, धेरै नचल्नु है बुढी, है त।
हस् बुढा।
ल
हजुरहरूको अस्ति भर्खर बिहा भएको होइन?
हजुर, अस्ति होइन झन् अस्ति 4-5।
हो नि त, झन् अस्ति होइन होला। ल कङ्ग्रेचुलेसन न्यू कपाललाई।
हजुर
अरू त के भन्नु।
नमस्कार हजुर, कहाँदेखि आउनुभएको यहाँ बाग्लुङ कालिका मन्दिर
हामी बागलुङदेखि, घर चाहिँ बागलुङ, आएको चाहिँ पोखरादेखि। हजुर, दर्शन गऱ्यौँ भनौँ।
दर्शन गर्नुभयो? के माग्नुभयो त भगवान्सँग?
के माग्ने?
र फाइनल्ली हामी बाग्लुङ कालिका मन्दिरको दर्शन पनि गरिसकेका छौँ हामी बुढाबुढी होइन। अनि बुढी तिमीले के माग्यौ भगवान्सँग?
हजुर, मेरो हजुरलाई राम्रो होस्।
राम्रो होस्, राम्रो होस् भने माग्यौ, अरू के माग्यौ नि?
मेरो श्रीमानको आयु लामो होस्, आँटे ताकेको काम सबै पुरा होस् भनेर मागे।
हजुर नमस्ते। हजुर ल मेरो बुढीले चाहिँ मागेको कुरा कहिले भन्नुहुन्न बुढी?
अनि हजुरले चाहिँ के माग्नुभयो बुढा? मैले भनिहालेँ।
होइन तिमीले भन्यौ, भन्न हुन्थेन नि बुढी। ल मैले जे छ मनमा छ, मैले चाहिँ सबै कुरा मागे चाहिँ माग्नुपर्ने हो, सबै कुराहरू राम्रो होस् भनेर मागे।
भन्नु न बुढा।
अब हामी यहाँबाट फर्किँदैछौँ। आज जाने कता बुढी?
आज राम्जा ससुराली, हजुरको ससुराली, फेरि माइत जाने दिन आयो।
ससुराली जाने। अब फेरि हामी सुख दुःख लगाउला पार, अब त जोडियो घरबार, घरबार पनि जोडियो।
अब त जोडियो घरबार,
अब चाहिँ जे जे सुख दुःख आउँछन् जीवनमा ती सुख दुःखलाई चाहिँ बुढाबुढी मिलेर पार लगाउने होइन त बुढी, हो कि होइन?
सँगसँगै पार लगाउनु छ हो नि बुढा।
सबै टिकटकमा आउँछ, हेर्छु कि मैले धेरै जस्तो टिकटक।
हो र।
अँ।
ल हामी चाहिँ अब मन्दिर दर्शन गरेर फर्किँदैछौँ र यहाँनिर दिदीको पसल पनि छ।
अँ।
यहाँबाट चाहिँ हामीले केही प्रसादहरू, त्यस पछाडि मन्दिरमा पूजा गर्ने सामानहरू लगेका थियौँ। अब फेरि अब यहाँबाट प्याक गरेर हामी यहाँबाट निस्किन्छौँ। ल हजुरलाई धन्यवाद दिदी है।
Thank you.
नानी ल अब जाने है त, कि यहीँ बस्छौ?
हस्, जाने।
हजुर नमस्कार छ, नमस्कार,
नमस्ते।
नमस्ते,
नमस्ते। कति टाढाबाट आउनुभयो हाम्रो प्यारो मान्छे है।
हामी घरदेखि। ल happy married life Paras sir and
ल Ramesh सरसँग भेट भएको छ बाग्लुङ कालिका मन्दिरको ट्याक्कै अगाडिपट्टि। एकदमै राम्रो गायक पनि, धेरै राम्रा सिर्जनाहरू उहाँका छन्।
विवाहमा आउन नपाए पनि हजुर यसरी भेट्न पाउँदा एकदम खुसी लाग्यो।
हजुर
ल हजुरहरूको दाम्पत्य जीवन सुखमय होस्।
यता चाहिँ म्याडम नमस्ते, सन्चै हुनुहुन्छ नि?
हजुर नमस्ते नमस्ते। हजुर सन्चै।
सर आइसकेपछि सरको एउटा गीत अहिले पछि सुन्नै पर्छ होइन? अहिले एकछिन पछाडि म हजुर गीत सुन्छु है त एउटा है।
हस्,
हामी बुढाबुढी बाग्लुङको बाग्लुङ कालिका भगवती मन्दिरको दर्शन पनि गरेर आइसक्यौँ र अहिले चाहिँ हामी ट्याक्कै यो मालडुङ्गामा छौँ
म हजुरहरूको लागि एउटा गीत चाहिँ सुनाउँछु है त।
है त। ल
सर र म्यामको बारेमा चाहिँ एउटा चाहिँ टुक्का, एक टुक्का मेरो यो आउँदै गरेको गीतको लयमा चाहिँ गाउँछु।
ल हजुर ल
यसलाई स्वीकार्नु होला र सबैले चाहिँ प्यारो पारस सरलाई चाहिँ माया गरिदिनु होला।
हे मेरो पारस हिमाल जस्तै चम्किरहनु, पुग्नु आकाशमाथि। हे मेरो पारस जिन्दगीमा पाउनु भयो असल जीवन साथी। हे भयो भेट लाग्यो नि खुसी, यही खुसीमा मारिदेऊ कि बुर्कुसी। भयो भेट भयो नि खुसी, यही खुसीमा मारिदेऊ कि बुर्कुसी।
खुसी लाग्ने क्या हजुरले सबैको सेवा गरेर अनि बिहामा नि देखियो, आनन्द लाएर हेरेर।
बिहे हेर्नुभयो? हेर्नुभयो, नाच्नुभयो बिहे हेरेर?
अँ, टिकटक नि बनाएको छु।
हो र, बनाउनु भएको छ? ए ल खुसी लाग्यो। हामी चाहिँ यति बेला चाहिँ यो ट्याक्कै मालडुङ्गामा छौँ होइन।
हजुर
यतापट्टि पर्वत अनि पारिपट्टि बाग्लुङ र यो कालीगण्डकी हो है, यो नदी कालीगण्डकी नदी हो।
हजुर,
ए ल अब छुट्टी लाग्यो हामी है, बाई बाई ल।
हस्।